जय मातृभूमि। नमस्कार, म हुँ प्रतीक पौडेल र आज तपाईहरुको सामुन्ने कार्यक्रम कृषि र पर्यटनको कुराको 24औं भाग लिएर आएको छु। यो कार्यक्रममा हामी तपाईहरुलाई कृषि र पर्यटनको क्षेत्रमा भएका सम्भावना, समस्या, अवसर र चुनौतीको बारे केन्द्रित रहेर रिपोर्ट प्रसारण गर्ने गर्दछौँ। यो कार्यक्रमको मूल उद्देश्य कृषि र पर्यटन क्षेत्रलाई व्यावसायिक बनाउन अग्रणी भूमिका खेलेको व्यक्तिहरूलाई प्रोत्साहन गर्ने, समृद्धिको मुख्य आधारको रूपमा रहेको कृषि र पर्यटन क्षेत्रलाई व्यावसायीकरण प्रचार प्रसार गरेर धेरैभन्दा धेरै मानिसहरूलाई जानकारी गराउने रहेको छ। रूपन्देहीको देवदह नगरपालिका वडा नम्बर 6 सरनवारी गाउँमा 160 घर परिवार रहेका छन्। यी सबै घर परिवारको मुख्य आम्दानीको स्रोत तरकारी खेती हो। सामूहिक रूपमा गाउँले नै तरकारी खेती गर्दै आएको छ। यो गाउँमा सिमी उत्पादन लोभलाग्दो छ। सोही सम्बन्धमा हाम्रा सहकर्मीले तयार पारेको एक रिपोर्ट।
कृषि र पर्यटनका कुरा मात्र समता टेलिभिजनमा पत्रकार प्रतीक पौडेलको साथमा।
सिमी फल्ने गाउँ सुन्दै अचम्म लाग्ने, तर रूपन्देही जिल्लाको एउटा गाउँ सिमी फल्ने गाउँले परिचित छ। यहाँका मानिसहरूको आय आर्जन भनेकै सिमी खेती हो। नगदे बालीको रूपमा रहेको सिमी खेतीबाट नै यहाँका मानिसहरूले आर्थिक अवस्था फेरिएको छ। रूपन्देही जिल्लाको देवदह नगरपालिकाको सरनबारी गाउँ यतिबेला सिमी गाउँको नामले परिचित भइरहेको छ। सरनबारी रूपन्देहीको देवदह नगरपालिका वडा नम्बर 6 पूर्व पश्चिम राजमार्गदेखि उत्तर चुरे पहाडको छेउमा रहेको छ। यो गाउँमा करिब 160 घर रहेको छ। यी घरधुरीको आम्दानीको मुख्य स्रोत नै सिमी खेती हो।
पहिलेदेखि गरिरहेको हजुर, सन्तुष्ट छौँ। के हो, घरि त्यही हुन्छ नि, भाउ के घरि घट्ने घरि बढ्ने त्यही हुन्छ। अब बढ्दा त अब हामीलाई फाइदै हुन्छ, अब घट्दा त्यस्तै समथिङ समथिङ 50% चाहिँ होला, घट्दा चाहिँ अलि नराम्रो हुन्छ नि त हामीलाई।
सेबीको फाइदा हेर्ने हो भने एकदम यो असमको जस्तो मौसमले चाहिँ एकदम राम्रो फाइदा लगानी एकदम राम्रो फाइदा भएको जस्तो लाग्छ मलाई। एकदम फाइदा पनि भएको छ भनौँ। लगानी धेरै छैन यसको। अनि धान काटेर जोतेर होइन, जोतेर हामीले लगाइन्छ, मल पनि हाल्नु पर्दैन त्यो एकचोटि हालेपछि। र हामीलाई यो सेबी खेती गरेर एकदम असम त एकदम राम्रो भयो, भाउ पनि एकदम राम्रो पर्यो। असम अलिक किरा लाएर मात्र हो, तर हाम्रो यो एकदम अर्गानिक हो। एउटा विषादी भनेको त एउटा थोपा केही पनि हामीले छिटेको छैनौँ र हामीलाई एकदम राम्रै आम्दानी भयो। असम त पोहोर साल अलिक बिक्री भएन, अलिक घाटा पर्यो पोहोर साल चाहिँ।
सिमी खेतीबाट यहाँका मानिसहरूले वार्षिक 8 करोड आम्दानी गर्दै आएका छन्। यो गाउँमा आजकाल दिनको 4 बलेरो गाडी बुटवल बजारबाट सरनटारी गाउँ पुगेको हुन्छ। मङ्सिर पुस महिनामा सिमी लिनका लागि ती गाडीहरू त्यसरी जाने गरेका हुन्। सरनटारी गाउँ पहिला विकट बस्ती थियो, तर विक्रमसम्म 2065 सालदेखि सिमीको सामूहिक खेती हुन थालेपछि यो गाउँमा धेरैको नजर पर्न थालेको छ। करिब 50 बिघा क्षेत्रफलमा तरकारी खेती हुँदै आएको यस गाउँबाट सिजनमा प्रत्येक दिन 35 क्विन्टल सिमी जिल्लाको बजारहरूमा पुग्ने गरेको छ। अर्ग्यानिक सिमी उत्पादन गर्दै आएको यस गाउँका किसानहरूले कृषक सहकारी संस्था लिमिटेड गठन गरेर सामूहिक रूपमा तरकारी खेती गर्दै आएका छन्। त्यही सहकारीकै सहयोगमा उक्त उत्पादन हुने गरेको छ।
हाम्रो सर बजार त अब हाम्रो अब पहिला थोर थोरै हुँदाखेरि त हामीले बुटवल बजार देवदह बजार नै हामीले चाहिँ आफैले ढुवानी गरेर कसैले थोरै हुनाले साइकलमा बाइकमा गरेर गर्दा गर्दा चाहिँ धेरै हुनेले चाहिँ अब गाडी नै बोलाएर चाहिँ बुटवल लाने गर्थ्यौँ भने अहिले हाम्रो भयो लगभग 7-8 वर्ष जति भयो। यहीँ बुटवल मन्डीको गोदामको गाडी आएर यही घर घरैबाट उठाउने गर्छ। त्यही हो, आफ्नो मूल्य अनुसारले। अब किसानको मूल्य त कहिले कहिले पनि पाउने कुरा भएन के अरे, आफ्नो मूल्यमा उठाउँछ लान्छ, त्यही नै हो सर।
यो वर्ष पोहोर साल चाहिँ 10 रुपियाँ केजीमासम्म बेच्न बाध्य भएको थियो किसान, पोहोर बिकेको थिएन। यो वर्ष अलिक सटेक भएको हो कि अन्तबाट कम्ती आएको हुनाले चाहिँ धेरै हाम्रो यहाँको मात्रै जस्तै हुँदाखेरि अहिले 300 रुपियाँ ढार्नीको 120 रुपियाँ किलो पर्दो रहेछ। 120 रुपियाँ किलोदेखि बेचेर अहिले चाहिँ 70 रुपियाँ किलोसम्ममा उठाइरहेको छ अहिले।
सिमी खेती बाहेक यस गाउँमा पिँडालु र तरुल पनि राम्रो उत्पादन हुने गरेको छ। असोज र कार्तिक महिनामा पिँडालु उत्पादन हुने गर्छ भने माघ र फागुन महिनामा तरुल उत्पादन हुने गरेको छ। सिमी, पिँडालु र तरुल बाहेक मौसम अनुसार अन्य बाली पनि किसानहरूले गर्दै आएका छन्। करेला, आलु, गोबी, टमाटर, अदुवा, लसुन, धनियाँ, प्याज खेती पनि किसानहरूले गर्दै आएका छन्। किसानहरूले दैनिक 3500 केजी उत्पादन गरेर सिमी बजारमा पठाउने गरे पनि सरकारको नजर भने यस गाउँमा अहिलेसम्म प्रभावकारी रूपमा पर्न सकेको छैन। किसानहरूको लागि संघीय सरकार र प्रदेश सरकारले अहिलेसम्म एउटा पनि कार्यक्रम सञ्चालन गरेको छैन। किसानहरूले गर्ने सिमी खेतीको उत्पादन बढाउन सरकारले कुनै खालको तालिम, बजार प्रवर्धन कार्यक्रम, अनुदान वितरण लगायत केही पनि काम यस गाउँमा हुन सकेको छैन। तर स्थानीय देवदह नगरपालिकाले भने पछिल्लो समय चासो दिन थालेको छ। नगरपालिकाले गाउँमा सिमी खेती प्रवर्धन कार्यक्रम अघि बढाएको छ।
देवदह नगरपालिकाको यो वडा नम्बर 6 पर्छ। यहाँ चाहिँ अब सरनटाडी भनिन्छ। सरनटाडीमा चाहिँ विगतदेखि नै करिब 50 बिघाभन्दा बढी क्षेत्रफलमा चाहिँ सिमी खेती गर्दै आएको र सिमी पकेट क्षेत्रको रूपमा चाहिँ स्थापित छ। र यहाँ चाहिँ देवदह नगरपालिकाले विगतदेखि नै सिँचाइ, विशेष गरी सिँचाइको अभाव भएको भएर सिँचाइ प्लस प्राङ्गारिक मलहरूमा चाहिँ विशेष सहुलियत दिइरहेको थियो र सिमी प्रवर्धनको लागि चाहिँ वर्षेनी यहाँ कार्यक्रमहरू केन्द्रित रहन्छ र यस वर्ष भने हामीले सिमी प्रवर्धन कार्यक्रम मार्फत नै कृषकहरूलाई अलिकति उत्पादित सिमीहरूको चाहिँ बजार मूल्यमा समस्या देखिएको र गत वर्ष उहाँहरूको सिमीको चाहिँ मूल्य निकै घटेको पाइयो। त्यसले गर्दाखेरि उहाँहरू मारमा परेको अनुभूति भएको भएर हामीले हामीसँग नजिकै भएको सुनौलमा रहेको चिस्यान केन्द्रमा चाहिँ यहाँको सिमीलाई लगेर केही समय स्टोर गरेर अफ सिजनको बेलामा निकालेर उहाँहरूलाई मूल्यमा चाहिँ आफ्नो आम्दानी चाहिँ बढाउन सक्नुहुन्छ कि भन्ने उद्देश्यका साथ यस वर्ष चाहिँ हामीले परीक्षणको लागि करिब 10 क्विन्टल चाहिँ यहाँको सिमी चाहिँ प्रत्येक कृषकहरूकोबाट प्रतिनिधित्व हुने गरी 10 क्विन्टल सिमी चाहिँ त्यहाँ लगेर राख्ने र त्यसको लागि लाग्ने जुन लागत हुन्छ त्यो खर्च हुन्छ त्यो चाहिँ अहिले ढुवानी खर्च प्लस अब कोल्ड स्टोरमा राख्ने अवधिभरिको खर्च र कृषकहरूलाई त्यसको लागि आवश्यक पर्ने प्लास्टिक क्रेटहरू प्लस उहाँहरूको चाहिँ मूल्य सुनिश्चितताको लागि पछि अब उहाँहरूको मूल्य के कति पर्छ ट्रायलकै बेसिसमा राखिएको भएर प्रति केजी 50 रुपियाँको दरले चाहिँ सिमीको मूल्य पनि उहाँहरूलाई चाहिँ मूल्य अनुदानको रूपमा क्यास नै हामीले दिएका छौँ।
गाउँमा उत्पादित सिमी प्रति केजी 50 रुपैयाँ अनुदान दिएर 60 किसानसँग 10 क्विन्टल सङ्कलन गरी नगरपालिकाले चिस्यान केन्द्रमा लगेर राखेको छ। अफ सिजनमा सिमीले राम्रो मूल्य पाउने सम्भावनालाई मध्यनजर गर्दै परीक्षणको लागि नगरपालिकाले सिमीलाई नवलपरासी सुनवलमा रहेको चिस्यान केन्द्रमा राखेको हो। अफ सिजनमा सिमी बजारमा पुर्याइन्छ र उक्त सिमीबाट हुने आम्दानी किसानहरूलाई नै दिइन्छ।
नगरपालिकाले कृषि शाखाले चाहिँ हामीले चाहिँ सिमी प्रवर्धनको कार्यक्रम हामीले ल्याउँछौँ र सिँचाइ केन्द्रलाई पनि हामीले चाहिँ व्यवस्था मिलाएर अनि जान्छौँ। त्यसरी जाम्ला सर वडासँग चाहिँ समन्वय गरेर यसरी जाने भन्ने कुराहरू जुन कृषि शाखाबाट देवदह नगरपालिका कृषि शाखाबाट आयो, त्यसपछि चाहिँ उहाँहरूसँग सम्पर्क गरेर उहाँहरूसँग समन्वय गरेर हामी चाहिँ यसरी काम गर्दैछौँ। आगामी वर्षहरूमा यस वर्ष हामीले चाहिँ नगरपालिकाबाट अहिले तपाईँले देखिराख्नु भएको छ, उहाँहरूसँग हामीले चाहिँ 50 रुपियाँ केजी खरिद गरेर नगरपालिकाले खरिद गरेर अनि सुनौल नगरपालिका अन्तर्गत रहेका चाहिँ चिस्यान केन्द्रमा अनि 10 क्विन्टल राख्ने हो। 10 क्विन्टल त्यहाँ राखिसकेपछि कतिसम्म त्यो त्यसले के कसरी जान्छ त्यो त्यसको त्यहाँ सिँचाइ केन्द्रमा राख्दाखेरि कस्तो तरिकाको हुन्छ के हुन्छ बेला बेलामा चाहिँ रेखदेख गरेर अनि सकेसम्म 3 महिनासम्म रह्यो भने अब यो पुस भयो, माघ, फागुन, फागुनको अन्तिम अन्तिमसम्म ऊ भयो भने रह्यो र त्यति बेला निकाल्न सक्यो भने यसको डबलै हुन्छ भन्ने कुरा हाम्रो सोच छ। तर यसले यो पहिलो भएको हुनाले कतिसम्म यसले चाहिँ टेम्परेचर थाम्छ के गर्छ त्यो कुराहरूमा भर पर्छ।
सिमी एक प्रमुख कोसे बाली हो। नेपालको तराईदेखि उच्च पहाडी भागसम्म यसको खेती गरिन्छ। सिमीका हरिया कोसा तरकारीका रूपमा र सुकेका गेडा दाल बनाई खाने चलन छ। सिमीमा प्रशस्त प्रोटिन पाइने हुनाले गरिबका लागि मासु पनि भन्ने गरिन्छ। प्रति 100 ग्राम प्रोटिन 4.3 ग्राम रेशा, 3.7% खनिज, 10% पानी पाइन्छ। आर्थिक समृद्धिको लागि तीन खम्बे नीति अन्तर्गत सहकारी एउटा महत्त्वपूर्ण खम्बा रहेको सरनटारीको कार्यालयले पनि जनाएको छ। गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भन्ने सरकारी नारालाई पनि सरनटारीको कृषक सहकारीले पुष्टि गरेको छ। समता टेलिभिजनका लागि प्रतीक पौडेलको रिपोर्ट।
कृषि र पर्यटनका कुरा मात्र समता टेलिभिजनमा, पत्रकार प्रतीक पौडेलको साथमा।
रूपन्देही जिल्लाका किसानहरूले पछिल्लो समय अर्गानिक खेतीलाई महत्त्व दिन थालेका छन्। गोठे मलको उत्पादन र प्रयोग गरेर अहिले किसानहरूले परिणाममुखी खेती गरिरहेका छन्। एक रिपोर्ट।
कोरोनाको महामारीका कारण संसार घरभित्र थुनिएको थियो। कोरोनाकै कारण धेरैको व्यापार व्यवसाय चौपट भयो। तर संकटमा अवसरका चाङ हुन्छन् भने झैं रूपन्देही लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 2 केउटुलियाका युवा फारूक खानलाई पनि कोरोना कहरले व्यवसाय बन्न मद्दत गरेको छ। जति बेला घरभित्रै बसेका थिए त्यति बेला उनको दिमागमा एउटा योजना आयो। फारूक घरभित्र मोबाइलमा भिडियो हेरेर बसिरहेको बेला गडेउला मल उत्पादनको विधिबारे बुझ्न पाए र करिब 4 वर्ष अगाडि गडौला मलको उत्पादन गर्न गाउँमै सुरु गरे। फारूकले सुरुवातमा करिब 2,40,000 लगानी गरेर मल उत्पादनको लागि आफ्नै जग्गामा फार्म बनाए, गडौला ल्याए र मलको उत्पादन गर्न थाले। बिस्तारै उनको मलले सफलता हासिल गर्दै गयो। फारूकले लगानी बढाएर 40 लाख पुर्याए त अहिले फारूकले मल बेचेर मात्र मासिक 90,000 आम्दानी गर्दै आएका छन्। फारूकले आफूले उत्पादन गरेको मल आफ्नै 2 बिघा जमिनमा छरेर खेती पनि गर्दै आएका छन्। अहिले गौबाली लगाएका छन् आफैले उत्पादन गरेको मल प्रयोग गरेर। फारूक भन्छन्, केही नयाँ गरौँ, किसानको हितमा गरौँ भन्ने सोच थियो। त्यही सोच अनुरूप आफूले गडौला मल उत्पादन गर्न सुरु गरेको हो।
हाम्रो गाउँघरमा त्यो दुई चारवटा सबैसँग किसानसँग त्यो गाई भैँसी हुन्छन्। अब आफ्नो घरमा पनि दुई चारवटा थिए। अब त्यो गोबरलाई कसरी युटिलाइज गर्ने, फाल्तुमा यताउता फाल्नुपर्छ खेतमा, त्यो सोच्दा सोच्दा अब दिमागमा आयो कि गडौले मल बनाउने, त्यसपछि सुरु गरेँ सर। त्यति बेला सर मनमा जब आयो कि अब गर्नेलाई गर्नै पर्छ, राम्रो छ, त घरमा सबै भन्थे कि पागल छौ, बौलाए छौ, यो सबै के बिजनेस हो, फ्लप हुन्छ, चल्दैन, त्यति राम्रो छैन, को पालेछ, हामी त यस्तो व्यवसाय हेरेकै छैनौँ, राम्रो छैन, नगर। त्यसपछि मैले सर अलि रिक्वेस्ट गरेँ कि थोरैबाट स्टार्ट गरौँ, हेरौँ के हुन्छ। बिस्तारै बिस्तारै राम्रो हुन थाल्यो। अहिले उहाँहरू भन्नुहुन्छ राम्रो व्यवसाय गरेछौ। नेपालमा त धेरै उ छ, गर्नु पर्यो, हार्टली गर्नु पर्यो। तपाईँ जुनसुकै व्यवसाय होस् राम्रोसँग गर्नुहुन्छ, हार्टली गर्नुहुन्छ, त्यो व्यवसाय 101% सक्सेस हुन्छ। अब तपाईँहरू विदेश जानुहुन्छ, त्यहाँ बस्नुहुन्छ, कति दिन्छन्, 30-35 हजार 40 हजार रुपियाँ दिन्छन्, 12 घन्टा 13 घन्टा ड्युटी गराउनुहुन्छ। तपाईँहरू आफ्नो आमा बुबा छोराछोरीहरूलाई छोडेर जानुहुन्छ, त्यहाँ त्यति ड्युटी दिनुहुन्छ। आफ्नै देशमा गर्नु, बसेर गर्नु, राम्रोसँग गर्नु, राम्रै इन्कम हुन्छ।
फारूक जस्तै अर्का किसान हुन् तिलोत्तमा नगरपालिका वडा नम्बर 6 कुञ्जलापुर निवासी विष्णु प्रसाद भण्डारी। विष्णुले आजभन्दा करिब 6 वर्ष अगाडि रासायनिक मलको प्रयोग गरेर तरकारी खेती गर्दै आएका थिए। तर रासायनिक मलको प्रयोगले उनको स्वास्थ्यमा समस्या देखिएपछि उनले प्रयोग गर्नै छाडे। त्यसपछि उनको दिमागमा अर्ग्यानिक खेती गर्नुपर्छ भन्ने सोच आयो। अहिले विष्णुले करिब 2 बिघा क्षेत्रफलमा गडेउला, झोलमल लगायत अर्ग्यानिक खेतीको विधि प्रयोग गरेर तरकारी खेती गर्दै आएका छन्। विष्णुले भैँसी पालेका छन्। भैँसीको गोबर र पिसाब सङ्कलन गरेर गडौला र झोलमल उत्पादन गर्छन्। गडौला र झोलमल आफ्नै तरकारी खेतीको लागि प्रयोग गर्छन्। विष्णुले गरेको अर्ग्यानिक तरकारी खेती जिल्लामै उदाहरणीय बन्दै जान थालेको छ। अहिले विष्णुले टमाटर, गोबी लगायत तरकारी खेतमा उब्जाएका छन्। विष्णु भन्छन्, अर्ग्यानिक खेतीको विधिले तरकारी उत्पादनमा सुधार आएको छ।
यो बजारमा पाइने भिटामिनहरूको जुन यो हाई तपाईँको चाहिँ विभिन्न किसिमका भिटामिनहरू ह्युमिक एसिडहरू, ती सबैको भिटामिनले गर्ने कामहरू चाहिँ त्यो झोलमलले काम गर्दो रहेछ। त्यो विषादी सँगसँगै अब किरा पनि धपाएकै छ, त्यसपछि गएर तपाईँको चाहिँ न्युट्रिसन पनि दिएको छ, यता जराबाट चाहिँ गणला मलहरूको दिएको छ भने बिरुवा चाहिँ स्वस्थ र तन्दुरुस्त भएर निक्लिँदाखेरि त्यसको स्वाद, उत्पादन भएको वस्तुहरूको स्वादमा पनि फरकता र खाइसकेपछि त्यसले दिने इनर्जी छ नि, इनर्जी लेभल पनि हाई हुन्छ। त्यो जुन बजारमा केमिकलयुक्त पदार्थबाट जुन चाहिँ दिइन्छ भिटामिनहरू, त्योभन्दा धेरै क्वालिटीको राम्रो उत्पादन भएर स्थानीय बजारमा पनि यहाँ उत्पादन भएको तरकारीहरू खाँदाखेरि पनि उहाँहरूले चाहिँ त्यो उपभोक्ताले पनि बताइसक्नु भएको छ कि अहिले त्यो रिजल्ट आइसकेछ। त्यसले गर्दाखेरि उत्पादन राम्रो छ। अब यसलाई चाहिँ अझै व्यापक रूपमा विस्तार गर्नको लागि अझै आम किसानहरूसम्म पुर्याएर, जनजनमा पुर्याएर जुन उत्पादन गर्ने किसान करेसाबारीदेखि लिएर सानो 2-4 धुर्का 10 8-10 धुर्का जग्गाहरूमा पनि सायद व्यावसायिक तरिकाले पनि गर्न सकिन्छ यसलाई। अब हाम्रो तयारी त व्यावसायिकमा गइसकेछ, यसलाई कसरी चाहिँ अझै व्यावसायिक रूपमा कसरी छिटोभन्दा छिटो स्प्रे गरेर प्लान्टसम्म यसलाई चाहिँ पुर्याउन अलिक गाह्रो छ, बनाउन पनि अलिकति केही समय लाग्छ। त्यो त अब हाम्रो सबै कुरा सामानहरू नजुटेर होला, जुट्दैछ, सानो स्केलबाट अब लार्ज स्केलमा जाँदैछौँ। त्यसले गर्दा यसलाई अझै इक्विपमेन्टहरू कसरी बनाएर लार्ज स्केलमा व्यावसायिक उत्पादन किसानहरूलाई पनि यसलाई समेट्न सकिन्छ भन्ने सवालमा पनि मैले अध्ययन अनुसन्धान पनि गर्दैछु र त्यो गर्न सकिन्छ।
रूपन्देही जिल्लामा पछिल्लो समय किसानहरूले अर्ग्यानिक मलको उत्पादन र प्रयोग गर्ने क्रम बढ्दै गएको छ। कृषि ज्ञान केन्द्र रूपन्देहीका अनुसार जिल्लाका करिब 50 किसानले अर्ग्यानिक विधिबाट कृषि गर्ने गरेका छन्। कृषि अधिकृत अनिल बानिया भन्छन्, अर्ग्यानिक मलको प्रयोगले माटोको कणहरूलाई एक आपसमा बाँधेर दानेदार संरचना बनाई माटोको संरचनामा सुधार ल्याउने र आवश्यक खाद्य तत्त्वहरू थपिन जाने, जसले गर्दा माटोको अवस्थालाई दिगो रूपमा उर्वरक तथा उत्पादनशील बनाएर राख्न सकिन्छ।
प्राङ्गारिक अथवा जैविक खेतीको लागि चाहिँ प्राङ्गारिक तथा जैविक मल निर्देशिका 2078 ले निर्देशन गरेको अवस्था छ र त्यही निर्देशिका बमोजिम तीनवटा समितिको व्यवस्था रहेको छ। एउटा सङ्घीय प्राङ्गारिक तथा जैविक समिति छ, त्यसै गरी प्रदेश समिति र स्थानीय समिति गरेर तीनवटा समिति छ। र जति पनि प्राङ्गारिक खेती भइरहेको छ त्यसको लागि आवश्यक पर्ने हुन्छ प्राङ्गारिक मल र त्यो प्राङ्गारिक मलको उत्पादन, बजारीकरण, प्रशोधनको विषयमा चाहिँ यो निर्देशिका बमोजिम हुँदै आइरहेको छ। र अहिलेको अवस्थामा हेर्दाखेरि बजारमा प्राङ्गारिक खेतीको लागि आवश्यक पर्ने इनपुट्सहरू जस्तै मल भयो, प्राङ्गारिक विषादी भयो, यो चाहिँ त्यति गुणस्तरीय रूपमा उपलब्ध नभएको अवस्थाले गर्दा किसानहरू प्राङ्गारिक खेती भने तापनि उहाँहरू सुरक्षित खेती चाहिँ गर्ने किसानहरू चाहिँ केही हुनुहुन्छ हामीसँग। एक्ज्याक्टली ठ्याक्कै प्राङ्गारिक नै भनेर मापदण्डै पुगाएर चाहिँ त्यसरी खेती गरेको किसानहरू त कमै हुनुहुन्छ। त्यसो किसानहरू हाम्रो सम्पर्कमा पनि हुनुहुन्न, तर सुरक्षित तरिकाले गोबर मलको प्रयोग गरेर, भर्मी कम्पोस्टको प्रयोग गरेर अनि त्यस गहुँतको प्रयोगबाट खेती गर्ने किसानहरू चाहिँ लगभग 40 देखि 50 जनाको हाराहारीमा हुनुहुन्छ।
प्राणीबाट आएको फोहोर मैला, गोबर, गहुँतबाट बनाइएको गोठेमल वा वनस्पतिहरू, स्याउला, सोत्तर, झारपात आदि कुहाएर तयार पारिएको कम्पोस्ट मल वा बोट बिरुवाहरूको हरियो अवस्थालाई मलको रूपमा प्रयोग गरी हरियो मल होस् वा वर्मिकम्पोस्ट भन्ने गरिन्छ। अर्ग्यानिक मलका कारण माटोको बनौटमा सुधार गर्ने, माटोलाई बुरबुराउँदो र खुकुलो बनाउने र खनजोत गर्न सजिलो हुने, माटोमा सूक्ष्म जीवहरूको संख्यामा वृद्धि गर्न, माटोमा हावा तथा पानीको आवागमन तथा निकास राम्रो हुने र माटोमा पानी अड्ने क्षमता वृद्धि हुने, माटोको पीएच सन्तुलन राख्न मद्दत गर्ने, हरियो मलको रूपमा प्रयोग गरिने कोसे बालीहरूको जराको गिर्खामा हुने राइजोबियमले हावामा हुने नाइट्रोजन सोसी माटोमा नाइट्रोजनको मात्रा बढाउने, कम्पोस्ट मलको प्रयोगले तत्काल लगाएको बालीलाई मात्र नभई त्यसपछि लगाउने बालीलाई पनि खाद्य तत्त्व आपूर्ति गर्ने लगायत जस्ता फाइदाहरू रहेका छन्।
विभिन्न किसिमका मलहरू प्राङ्गारिकको नामले बिक्री वितरण भएको हामीले देख्न पाउँछौँ। अब त्यो सबै मलहरू चाहिँ प्राङ्गारिक नहुन पनि सक्छ, किनभने प्राङ्गारिक हुनको लागि प्राङ्गारिक तथा जीवाणु मल निर्देशिका 2078 ले केही मापदण्डहरू तोकेको छ। त्यस मापदण्डमा चाहिँ अर्ग्यानिक कार्बन, त्यसको मोइस्चर, त्यसमा पाउने नाइट्रोजन, फस्फोरस, पोटासियमको पर्सेन्टेज, त्यसै गरी चाहिँ त्यसमा पाउने सूक्ष्म तत्त्वहरूको प्रतिशत, यी सबै चाहिँ अनुकूल भएमा मात्र हामीले प्राङ्गारिक भन्न मिल्छ। सामान्य बुझाइ के छ भने हाम्रो किसानले सामान्य तरिकाले गोबरलाई नकुवाइकन, डिकम्पोज नगरिकन खेतबारीमा हालेपछि त्यो प्राङ्गारिक भयो, तर त्यसरी प्राङ्गारिक भन्न मिल्दैन। त्यो पनि गोठे मललाई पनि प्राङ्गारिक मलको रूपमा प्रयोग गर्नलाई त्यसले चाहिँ यही निर्देशिकामा केही व्यवस्थाहरू छ, त्यो व्यवस्थाको मापदण्ड पुरा गरेमा मात्र त्यो प्राङ्गारिक भन्न मिल्छ। र बजारमा अहिले हामी हेर्न सक्छौँ विभिन्न नामले, विभिन्न ट्रेडमार्कले अर्ग्यानिक भनेर बिक्री वितरण गरिन्छ, ती सबै अर्ग्यानिक पनि हुँदैन। र अर्ग्यानिक मल अथवा चाहिँ प्राङ्गारिक मल, जैविक मल भनेर बजारमा आउनको लागि निर्देशिकामा व्यवस्था भए अनुसार 500 मेट्रिक टनभन्दा कम उत्पादन गर्ने प्राङ्गारिक मल उत्पादकले स्थानीय तहमा स्थानीय समिति मार्फत दर्ता गर्नुपर्ने व्यवस्था छ। त्यसै गरी 500 मेट्रिक टनभन्दा माथिको भयो भने प्रदेश समितिमा दर्ता गरेर त्यसको उत्पादन गर्नुपर्ने व्यवस्था रहेकोमा त्यो पनि गरेको पाइएको छैन। बजारमा हामीले विभिन्न एग्रोभेटहरूमा अनुगमन गर्ने क्रममा हामीले हेर्ने गर्छौँ, त्यहाँ चाहिँ दर्तै नगरिकन, सामान्य रूपमा कुनै पनि मापदण्ड पालन नगरिकन अथवा चाहिँ भनौँ हामीले त्यसको कुनै पनि परीक्षणको प्रतिवेदन नभइकन पनि प्राङ्गारिक मल, जैविक मलको नाममा चर्को मूल्यमा बिक्री वितरण गरेको पनि अवस्था छ। यसरी चाहिँ एकातिर किसानहरू ठगिरहेका छन् भने अर्कातिर त्यो मापदण्ड पुरा नगर्दा ल्याब परीक्षण गरेर त्यो बजारमा नआउँदाखेरि माटोको पनि भौतिक, रासायनिक र जैविक अवस्था पनि बिग्रिरहेको अवस्था छ।
अर्ग्यानिक मलको प्रयोगमा केही चुनौतीहरू पनि देखा परेको कृषि ज्ञान केन्द्र रूपन्देही बताउँछ। प्रमुख गरी गुणस्तरीय प्राङ्गारिक मलबारे जानकारीको कमी हुनु, कृषकहरूमा बजारमा उपलब्ध प्राङ्गारिक मलको गुणस्तरप्रति विश्वासमा कमी रहेको, बाली उत्पादन लागतमा वृद्धि हुने असर देखिने, अलि समय लाग्ने गुणस्तरहीन मलको प्रयोगले बाली तथा माटोमा रोग किराको प्रकोप बढ्न सक्ने, प्राङ्गारिकको नाममा कृषक ठगिने सम्भावना रहने र नियमित अनुगमन तथा निरीक्षण नहुने जस्ता समस्या र चुनौतीहरू रहेका छन्। समता टेलिभिजनका लागि प्रतीक पौडेलको रिपोर्ट।
कृषि र पर्यटनका कुरा मात्र समता टेलिभिजनमा, पत्रकार प्रतीक पौडेलको साथमा।
यो थियो कृषि र पर्यटनका कुरा कार्यक्रमको 24औं भाग। यस कार्यक्रमको माध्यमबाट तपाईँले कृषि र पर्यटनको क्षेत्रबारे जानकारीहरू प्राप्त हुने अवसर पाउनुभयो कि नै? हाम्रो कार्यक्रमलाई हेर्नुहुने र आफ्नो सुझाव, सल्लाह वा प्रतिक्रिया छ भने हामीलाई इमेल गर्नुहोस् samatatv.hd@gmail.com मा। धन्यवाद, फेरि भेटौँला, नमस्कार।